टाढो आएर चाहिँ दुईटा पा भेटायो। पहिले पा टाढो आउनुको फाइदा है। यहाँ चाहिँ यति मारे है। अरे कहाँ मार्नु यसलाई? अनि यहाँ पछाडि चाहिँ बवाल झर्ना छ है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू, यहाँ चाहिँ बवाल आइरह है पानी। हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अनि आज पनि हामी फेरि गडेरा मार्न आइरहेको छौँ है। अनि आज चाहिँ निकै धेरै टाढा आएर हामी सब चिज लिएर एकदम प्रिपेयर भएर आउन नि। आज चाहिँ धेरै टाढा आयो अस्ति नैको भन्दा। यहाँदेखि झन्डै 1 घन्टा नै लाग्छ है घर जानलाई, त्यत्रो टाढा आइरह आज चाहिँ। अझै हामीले मार्न चाहिँ सुरु गरेको छैन, खोला पुग्ने ला है, त्यही भएर बनाउन सुरु गरेको। यतादेखि जानु पर्यो। यहाँ चाहिँ ओडार खतरा छ, माथि चाहिँ दुलो छ है, भित्र बाघ लुक्ने दुलो छ। अस्ति नै पल्याएको थियो त फटियारले। अनि खोला चाहिँ यहाँ तल छ है, खोला चाहिँ यहाँ मुनि छ। यो चाहिँ धेरै नै टाढा छ है अस्ति नैको भन्दा, निकै टाढा छ, निकै भन्दा नि धेरै नै अति नै छ। अनि यस्तो बनाएर आइसक्यो हामीले बल्छीहरू चाहिँ। टक्क अब गएर झ्याप्प मारिहाल्ने हो सिधै। बाटै लास्टै अप्ठ्यारो रहेछ यार।
अन्त भिन्छ त्यो खोलाबाट जान सक्दैन।
ल यहाँ चाहिँ तरुलको बोट रहेछ है। यहाँ ल हेर, ल यहाँ तरुलको बोट रहेछ है। यो तल गएको रहेछ हौ, यहाँ तल, यहाँ तल आऊ, कहाँ गयो? यहाँ तल, यहाँ तल आएर रहेछ हौ। तल रुखको जराले खन्नै मिल्दैन। अनि हामीले आज चाहिँ किरा एउटा यस्तो ठुलो पाए है, बवाल छ। अनि यहाँ पनि हालिसके। बाटो त के हो त, कहाँबाट हो त? तल हिँड्दा बाटो बनाउँदै। खै चप्पल फेरि फर्लक्कै फर्केर यार, माथि घोडा पुग्नु लाग्छ चप्पल लुकेर। ओ तेरो अगाडि तरुलबाट। ओ यहाँ कति कति झ्याल, ओ उता नि रहेछ, यहीँ नि रहेछ। यहाँतिर त नजिकै फल्छ नि। ल हामी चाहिँ खोला आइपुग्यो है। हाँ होला, ल टक्क खोला झऱ्यो हामी। अब चाहिँ हामी मार्न सुरु गर्छौँ। ओ यहाँ मार्न सुरु गरिसक्यो एउटाले। हाँ ल उका त म हात हाल्छ। ल यहाँ चाहिँ पा छ भने यसले रुक। ल बिस्तारै उकै वात्तै नउका, एकदम बिस्तारै है। छैन त केही नि, यस्तोमा नि गाँडो हुनु यहाँ के अड्किरह। ल अब हामी चाहिँ खोला आइपुग्यो है। अब चाहिँ हामी मार्न सुरु गर्छु। ल यहाँ चाहिँ खतरा बनझाँक्री लुक्ने ओडार छ है, बनझाँक्री बस्ने। यो चाहिँ यहाँ चाहिँ बनझाँक्री बस्छ अरे। अनि यही हो बनझाँक्री लुक्ने ओडार। यस्तो डर लाग्दो छ यो अँध्यारो, त्यहाँभित्र अझ दुलो नै छ। ल म यहाँ यसो ट्राई गर्छु है त, मार्ने चाहिँ सक्ने कि नसक्ने रहेछ। छैन कि क्या हो यार यहाँ। ल त्यो चाहिँ त्यहाँ मार्न सुरु गरिसक्यो है।
ल म नि मार्छु अब। ल हेर्दै गर्नु होला है, मार्दाखेरि चाहिँ अब भिडियो बनाउनु मिलेन, अहिले कतै कतै चाहिँ बनाउनु मिल्दो रहेछ भने म बनाएर देखाउँछु। ल हेर्दै गर्नु होला है त सबैजनाले। ल अहिले चाहिँ हामी यहाँ मारिसक्यो है। यहाँ चाहिँ हामीले यति मारे, मैले चाहिँ यहाँ यति मार्यो, अनि यहाँ दुईवटा मारे, हामीले यहीँ मारेको यति। अब योभन्दा माथिपट्टि जान्छौँ हामी। अहिले चाहिँ टक्कै एकदम पानी पनि चिसो रहेछ है। अहिले अब कार्तिकको महिना अनि बाबा चिसो छ। अनि अब यसपछि चाहिँ हामी माथि योभन्दा माथिपट्टि जान्छौँ। यहाँबाट अब चाहिँ हामीले माथि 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 मार्दै जाने हो। अनि यहाँ चाहिँ बबाल के भन्छ यो बनझाक्री लुक्ने गुफा भन्छ हामीले चाहिँ है। अनि हाम्रो गाउँतिर चाहिँ यस्तो बाख्राहरू ल्याएर लुगाउँछ क्या यहाँ बनझाक्रीले। अनि पछि झाँक्रीहरूले यताउता गरेपछि फेरि ऊ के अरे जस्ताको तस्तै ठाउँमा आउँछ। ल हेर्दै गर्नु होला है त। अब चाहिँ हामी माथि गएर देखाउँछु। यहाँ त्यति खासै पाएन गडेर छ मुला यहाँ पा। अँ है हातै छिरिन क्या राम्रोसित, हातै छिरी आएन क्या। ओइ एउटा समात्यो, एउटा भेटायो। कति सानो हो। ए दुइटै भेटायो यार। अरे कहाँ मार्नु त यसलाई? मार्ने ठाउँ छैन त। उयो माथि पछाड छ है। त्यो म चिपेला भन्ने डर छ यार। हेर है। ओइ ओइ कहाँ भाइछ ल त यार, डन्दै भाइ गयो साला, डन्दै भाइ गयो यार, घोप्टो परिराख्यो उता नभरि साला। लै क्या बिना बोल्ने भयो त है, भाग्नु मात्रै खोज्छ त यार। साला साला। ल है आज टाढो आएर चाहिँ दुईवटा पा भेटायो। पहिले पा टाढो आउनुको फाइदा है। यो चाहिँ पोथी रहेछ, अलिक ठुलो छ। यो भाले रहेछ, अलिक सानो छ। यसपालिकै रहेछ है, सानो सानो रहेछ। ल हेर्दै गर्नु होला है। अब चाहिँ हामी माथि जान्छौँ। यो चाहिँ बनझाक्री लुक्ने दुलो है, यता देखाइदियो त। यहाँ चाहिँ बनझाक्री लुक्छ है। ल अब चाहिँ हामी माथि जान्छौँ है। दुईवटा भेटायो हामीले। ल ल है हामी चाहिँ दुलोतर्फ जाँदैछ, गुफातर्फ। यहाँ चमेरा बस्दो रहेछ कि है, गुएन। यहाँ माथि चमेरा बस्दो रहेछ है यो भित्तामा। सक्छ त हामी यता जान? बाफ्रे गुदा कति हो त यो चमेरा डेन्जर बस्दो रहेछ यार। झन् अस्ति नै त हामी त्यहीबाट उल्या हौ। यो दिल्ली चाहिँ चरा बनाउने रहेछ कि है। यहाँबाट माथि चाहिँ खतरा गुफा छ, बनझाक्री लुक्ने गुफा हो यो चाहिँ। ओ यो चाहिँ के हो त? भैँसीकै सिंह हो भनेर होइन रहेछ। अँ ओ कति गहिरो हो त यार। ल क्यामेरा चाहिँ अफ गरिदिउँ है, किनभने यहाँ चाहिँ अँध्यारो भएर देखिरहेको छैन क्यामेरामै। त्यो त्यहाँ हान्दैछ एउटाले। सक्छ माथि जान? पानी पानी हो। र है हामी चाहिँ अहिले फाइनल्ली माथि आइसक्यो है। अनि यहाँ पछाडि चाहिँ बवाल झर्ना छ है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू, यहाँ चाहिँ यस्तो बवाल उफ्रेर आइरहेको पानी। अनि हाम्रो गडेरा चाहिँ खै यति मात्रै भएर अहिलेसम्म यार, मार्नै सकेको छैन के। अब है पानीले मार्नै दिँदैन है। अब त्यहाँ गएर मार्न पाए पो नि, यस्तो बेसी पानी आइरह। ल यहाँ चाहिँ बवाल आइरह है पानी, टक्क त्यहाँ माथिबाट त्यहाँ ठोकेर उछिटेर एकैचोटि यहाँ आइपुग्यो पानी चाहिँ बवाल तरिकामा आइरह है। ल हेर्दै गर्नु होला, दामी छ। ए यहाँ चाहिँ मार्दैछ है यसरी, हामीले चाहिँ यसरी मार्छ। यस्तो हावा आइरह क्या अब है पुरा यो पानीको उसले। यो चाहिँ बवाल लाग्यो क्या मलाई।
त्यहाँ माथिबाट आएको पानी है एकैचोटि यहाँ आइपुग्यो। ल म चाहिँ यहाँ पाखा पाखा हिँडिरहेको छु। डेन्जर पानी छ क्या, अनि त्यही भएर यस्तो हावा आएर यहाँ पानी नै पानी छ क्या। अब यहाँ क्यामेरामै आइदिएला भन्ने डर छ। अब एकछिनमा गाह्रो छ। म चाहिँ यस्तो गरेर मारेर लाएर है। खोइ कस्तो चिप्लेको चिप्ले भाग्यो फेरि। ल एउटा ल्यायो है सानो। ल यहाँ गडेरा चाहिँ छ है। अनि म चाहिँ अब क्यामेरा अफ गरेर मार्छु, किनभने मार्नै मिलिरहेन कि यो क्यामेरा समाएर चाहिँ, त्यही भएर क्यामेरा अफ गरेर मार्छु। पछाडि हेर्नु होला है, पछाडि यस्तो छ, दामी छ है पछाडिको भ्यूहरू चाहिँ, सिन चाहिँ यो यस्तो बवाल उडेर आइरहेको कि माथि तलबाट त्यहाँ माथिबाट आएर त्यहाँ ठोकेर है यस्तो दामी भएको क्या। अब आमामामा हेर्नलाई यस्तो मजा आइरहेको क्या, बवाल छ है बवाल है। त्यहाँ माथि चाहिँ पाइप चुडेर बसिरहेको पहिलाको पुरानो लघु जलविद्युत आयोजनाको। ल यहाँ ठोकेर पानी एकैचोटि यहाँ नुहाइरह यार। ल है साथीहरू, हामी चाहिँ यहाँ अहिले यहाँ पछाडि मारिरह है टक्क जताततै यहाँ चाहिँ यस्तो दामी झरनाहरू हुन्छ है गाउँतिर चाहिँ, जता हेऱ्यो त्यतै झर्नै झर्ना क्या। अब यस्तो दामी छ यार। ल यहाँ मार्दैछ, मैले चाहिँ यति मार्यो, यहाँ चाहिँ मार्दैछ है। यस्तो दामी छ झरना चाहिँ यार। त्यहाँ माथिदेखि आयो है पानी, कति माथिदेखि आइरहेको क्या। अब म अलि तलैबाट देखाइदिन्छु है, अलि टाढैबाट पुरै झरना देखिने गरी। बाटो फेरि अलिक चिप्लो चिप्लो छ क्या। ल हेर्नु होला, सर्लक्क त्यहाँबाट झरेको पानी है, यस्तो दामी छ, मजा आइरह हेर्नलाई नि, हेर्नलाई खेल्नलाई। जस गाउँतिर चाहिँ ए फ्री हुँदा कहाँ जाने के गर्ने भन्ने टेन्सनै हुँदैन है। टक्क डुल्न पाइन्छ यताउता, जता गए नि भयो, गाउँतिर गए नि भयो, खोलातिर जङ्गलतिर डाँडातिर जता गए नि एकदम आनन्द हुन्छ है। जता गए नि फ्री हो, हिँड्न मात्रै सक्नु पऱ्यो, जता गए नि हुन्छ। के हो गङ्गटा हो? ल यहाँ चाहिँ गङ्गटा नि भेटियो है। ल डेन्जर ठुलो छ, मार्न। नचुडान किन चुडाइदिएको? ल मार्यो है यहाँ चाहिँ। ओइ ओइ मेरो हातमा टोक्नु लाग्छ यार। यसको यो दाँतमा पऱ्यो भने चाहिँ काटिदिन्छ है हाम्रो औँलाहरू। अहिले पा भाग्यो कता? कहाँ भाग्यो? राम्रोसित हेर्नुपर्छ नि त मलाई। यो चाहिँ मरेछ है, सकेन यसले समात्न। यहाँ चाहिँ पा भाग्यो रे है, पा चाहिँ बल्ल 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 पाउँछ, त्यही नि भाग्यो रे। पाहरू भेटाउन चाहिँ निकै गाह्रो हुन्छ क्या।
तिमीति भेट्दै भेट्दैन। पा मार्ने मान्छे चाहिँ यहाँ कति धेरै हुन्छ क्या। अब राति नि मार्छ, दिउँसो नि मार्छ। अस्ति तपाईँहरूले देख्नुभयो होला है, मैले राति मारेको थियो। त्यस्तै हो, अब पा चाहिँ राति नि मारेर हुन्छ, दिउँसो नि मारेर हुन्छ। खोलामा पा नै सक्ने बेला भइसक्यो अब रात दिन मार्दा मार्दा। अब चाहिँ पा कुरमा पस्ने बेला भयो है, त्यही भएर अघि ढुङ्गा उघाउँदा नि भेटायो नि त तल। अब चाहिँ बाहिर भेटिँदैन, अब चाहिँ ठुलो ठुलो कुरमा छिर्ने बेला भइसक्यो कि अब, त्यही भएर अब चाहिँ खासै भेटिँदैन। अब चाहिँ जाडो भएर अनि कुरमा बस्ने उनीहरू नि सबैजना। अब एकैचोटि गर्मी लागेपछि निस्किन्छ उनीहरू। अहिले चाहिँ आनन्द हो, अहिले चाहिँ कुरमा गएर बस्छ उनीहरू। ल हेर्दै गर्नु होला है, हामी चाहिँ अब माथि माथि जाँदै मार्दै जान्छौँ। यहाँ नि होला यार केही न केही त, यहाँ नि होला कि केही न केही त। त्यहाँ झन् पानी यता आएछ, त्यो चलायो ल तान। ल अहिले चाहिँ हामी बल्ल पहिला मारेको ठाउँ आइपुग्नु लाग्यो है। पहिला भन्दा नि यो धेरै पहिला मारेको ठाउँ, अस्ति पालिमा चाहिँ यहाँ आएन हामी, अलि माथिबाट मारेको थियो। अहिले चाहिँ बल्ल यहाँ आइपुग्यो। मेरो भिडियो पहिला पहिला को कोले हेर्नु भएको थियो, मेरो भिडियो हेर्ने जतिले चाहिँ यो चिन्नुहुन्छ होला है। यहाँ हामी पहिला नि आइरहन्थ्यो, अहिले पनि यस्तो पानी पानी रहेछ यार, मार्नै गाह्रो छ कि जति बेला नि, निकै गाह्रो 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 अप्ठ्यारो गाह्रो अप्ठ्यारो पर्छ है। यस्तो पानी आइदिन्छ अन्त निकै गाह्रो हुन्छ। त्यही नै हामी मार्ने कोसिस गर्छु। टक्क डालो यसरी राखेर पाथी डालो। ल ल कहाँ झऱ्यो यार, अलि यतै बस्नुपर्ने हो। ल ठक्क भुइँमा झरिहाल्यो यार। एउटा ल्याएको थियो त्यही नि भुइँमा झऱ्यो। ल एउटा फुक है, क्यामेरा गयो, क्यामेराले त हुँदै हुन्न रहेछ यार। ल क्यामेरा अफ गरेर मार्छु है, क्यामेरा समाएर मार्दाखेरि दुईवटा झऱ्यो यार भुइँमा, मलाई घाटा लाग्यो। अब चाहिँ म क्यामेरा अफ गरेर मार्छु, त्यसपछि कति मार्छ मार्छ मैले। ल यस्तो दामी छ यहाँ झर्ना चाहिँ। ल भाइ चाहिँ यहाँ मार्दैछ। ल मार्न सुरु गरेँ है त मैले। ए आइसक्यो ढुङ्गा, उठिसक्यो। ए
छोडिदिनु छोडिदिनु छोडिदिनु, अब त हामीले
भाइको होला पार छैन होला।
छोडिदिनु न।
होइन जान त्यही त्यतिकैमा सेब्रिहाल्न।
ल ल ल ल ल निकाल्यो, निकाल्यो निकाल्यो
पा निकाल्थ्यौँ। ए ल
निकाल्यो निक्ल्यो अब निक्ल्यो।
ए काठ रहेछ।
निक्लिन्छ निक्लिँदैन नि।
ए गौडा
ओ गङ्गडा पनि निक्ल्यो त यार।
पोथी रहेछ यार। मलाई टोक्ला भने डर छ यहाँ। ल कता पर यसको दाँतमा मासलाई हात पऱ्यो भने हात त छैन भनेर जाने नि। कस्तो
त्यसमा मसारो लट्ठी बुझार्नु न त्यहाँ।
यहाँ
यो उठ्यो नि उकाली।
यो त अघि नै हाले होइन यसमा त, यसमा यो उगाउँ न।
ल ल ल ल।
आँसले यो पालि त स्योर पार निकालिदिन्छ। कति गौडा मात्रै निक्ल्यो। ल।
गौडै भेट्यो यार फेरि। फेरि पोथी नै भेट्यो।
गङ्गडा।
कति दह्रो भयो त यस्तो नि। अच्छा। ल। के हो त आज त गौडा मात्रै हो क्या त? ल फेरि गौडा भेट्यो है हामीले गङ्गटा। जति बेला गङ्गटै गङ्गटा भेटा भेटै छ यार, पाँच एउटै भेट्दैन। पाँच अघि दुईवटा भेटा मात्रै हो। ल गङ्गटा चाहिँ यत्रो धेरै भइसक्यो है। फाइनल्ली हामीले चाहिँ यत्रो धेरै गङ्गटा मारिसक्यो। ल यो ढुङ्गा पल्टा त म। ल।
जय बजरङ्गी।
यता पल्टाइँदैन क्या दुःख गरे त्यसलाई, यतापट्टि पल्टाइँदैन, धेरै दुःखै लाग्दैन नि। हो साङ्ला दौडिरह, गङ्गटाको नानी पनि दौडिरह। छैन, साङ्ला मात्रै रहेछ। गाह्रो पर्यो है। हामीले चाहिँ यत्रो दुःख गर्दा नि पाँच एउटै भेटेन यार। टेन्सन लाग्यो। यहाँ नि उकायो, यहाँ नि उकायो, यहाँ नि उकायो। कुनमा हो गङ्गटा भेटेको? यो दुइटामा हो क्या हो, एउटामा त केही नि भेटेन। गडेर चाहिँ हामीले अलिकति मार्यो। अब चाहिँ हामी माथितिर जान्छौँ। सबैजनाले हेर्दै गर्नु होला भिडियोलाई, एकदमै धेरै माया गरिदिनु होला। यस्तै छ है हाम्रो भ्लग चाहिँ। के गर्ने, पानी डेन्जर चिसो छ, त्यही पनि हामी यस्तो मार्दै हिँडिरहेको छौँ। खोलामा हिँड्न एकदम रमाइलो लाग्छ है, मजा पनि आउँछ हिँड्नलाई। त्यही हो। अब ल हेर्दै गर्नु होला सबैजनाले राम्रोसित है। हाम्रो चाहिँ यति भएको छ है, यहाँ छ यति, अनि अर्को डालोमा नि छ अलिकति, अनि यता पनि छ। छैन हौ, अघि नै हात हाल्दा त खोजेको, कति खोजेर। ल साथीहरू, अहिले चाहिँ हामी फाइनल्ली मारेर सकिसक्यो है। अब यहाँभन्दा माथि चाहिँ हामी मार्दैन, लास्ट अल्छी लागिरह। अनि हामीले चाहिँ यति मारे, यसको चाहिँ पोख्यो, यसमा नि थियो गडेरा गडेरा थियो, सबै पोख्यो है। अनि यहाँ चाहिँ अहिले यति टक्क यति मारे, यहाँको चाहिँ पोख्यो, अनि बल्ल फेरि मार्न थालेको तल पोखेर। अनि यहाँ चाहिँ यति मारे है। ल दिनभरिको मेहनत यति नै हो, दुःख कमाइ। ल यति छ यार, अझ अलिक धेरै हुन्थ्यो त्यो नपोख्या भए त। यो चाहिँ दुधवाला ऊ है गङ्गटा, यो चाहिँ एकदम गिलो हुन्छ। यसलाई चाहिँ मार्न पनि पर्दैन है, एकदम गिलो न गिलो हुन्छ। दुईटा, तिनवटा गङ्गटा गर्नु पऱ्यो कि, चारवटा, पाँचवटा, छवटा रहेछ गङ्गटा। छभित्र छवटा रहेछ। अझै चल्दैछ यार। छवटा गङ्गटा, दुईटा पा रहेछ, गडेरा चाहिँ यति रहेछ। यसको चाहिँ हापाहरू नि यस्तो गिलो हुन्छ कि यो दुधवाला। ए, यसले चाहिँ टोक्न नि सक्दैन है फेरि, यस्तै सबै गिलो हुन्छ यसको, यसले टोक्न सक्दैन। ए, यिनीहरूको चाहिँ यस्तो साह्रो हुन्छ। छोड्दै माथि धारामा गएर धुन।